हुक्का चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
राजा गया रानी वन खेल्लाकी सिकार, लाग्यैन निशाना मृग आधा दिन बेकार। रुडाइलो जेठको मैना होइगैछ दोफरी, राजा बस्या पिपल छाया मनकी धोहरी। छत्तरी पिपलका सेल सिरसिर्या बतास, भोक भुली पानीकी प्यास निन लागि अतास। फसक्क सिगैछ राजा दोफर दुई घडी, दुई घडी दिन ढल्क्या पछा मुखमा घाम पडी। खुल्यैन राजाका आँखा जेठको घाम पडी, तसै बेला उडी आइछ रुख हंस चढी। पिपलुका रुख बसी हंसले धेकिछ, राजालाई लाग्याका सूर्य प्वाँखले छेकिछ। झिक्क गैली निनमा सिया हात हाली सिरान, राजाले हंसका लाग्दा खुब अर्‍यो आराम। हाँसचडीका प्वाँख धेकी उडी आइछ कौवा, तल्ला हाँगा बसी भन्छ के पस्याइला भौवा। कौवाकी कुरडी सुणी हाँस हाँस्यो मुसुक्क, हेर मेरा प्वाँखका सेल निन कसी फुसुक्क। सियाका राजाका मुख स्वाट्ट कौवा तकी, आखिरी कुलकी कृति ल्वात्त दियो हगी। कालो कौवा कालाई कर्म कालाई कर्तुतले, राजाकी निन भाजी गैछ गुकी लुतपुतले। जुडुक्क उठिग्या राजा मुखको गु पुछी, तकी हाल्यो पिपलु रुख काँ छ चडो सोची। हाँगा पात सबै हेर्यो तै पिपलका रुख, डिठ पडी ऐतिर राजाइ हाँसचडीका मुख। रिस उठी राजालाई भौतै सोझ्याइ हाल्यो कुन्धा, निशाना भई हंस चडी पडी कालका फन्दा। हंस चडी भुइयाँ झडी कौवा बैरी उडी, हंसले बिलौना काट्यो राजा रह्यो सुणी। बिकालै कालका मुख पाडे राजा मुलाई, मेरासँग मद्दु होइजाऊ श्राप भयो तुलाई। प्वाँखले सुरज छेक्या घाम लाग्याको धेकी, दायाँको जवाफ दियै ताता तोमा सेकी। काम बिगाड्यो कौवा दाइले डण्ड पाया मैले, तेरो मेरो एकै चेहान निसाफ दिने कैले। राजा मर्या श्राप लागि, हाँस मर्यो घाउ लागि, दुर्जनकी संगतिले जिन्दगी दाउ लागि। पलभरि कौवाका सँग बस्साले नाश भयो, हंस मारी राजा कोलै नर्कमा बास भयो। बाँसन बासुली रह्यो निङालीका बिउले, नौनीको सुगन्ध सुक्यो डाल्डा मिक्स घिउले। साँझ लगै बेचिन्छ हजुर श्रीखण्डका सँग, कोइलाइनो केसरी हाल्या कालोइ हुन्छ रंग। कुमति रे कुविचार कुठौरा कुबाटा, कुसंगी मान्सका सँग गया भौतै घाटा। संगत हो संस्कारको जडो, संगत हो विकृति, संगतैले मिल्ली सबलाई निकी गट्टाइ कृति। नजानु गट्टाका सँग पलभरकी न्युति, बिगाडन्छ विषको तोपो सागर भ्याउलै सौती। संगतले सुमति दिन्छ, संगतले दुर्गति, बाली बैस विचार अरी सपाड्डो संगति, बाली बैस विचार अरी सपाड्डो संगति। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। नजानु गट्टाका सँग पलभरकी न्युति, बिगाडन्छ विषको तोपो सागर भ्यालै सौती। वरिष्ठ देउडा साहित्यकार बसन्त राज जोशी प्रकाशजीको रचना पढ्या रे आजको कार्यक्रमको दार उगाड्या। रूपाल पाण्डे गाउँ पुर्ख्यौली घर, परशुराम नगरपालिका 6 सिमलखेत डडेलधुरामी बसाहन रे वैँ बठे हुक्का चिलिमलाई यो खुबै निको रचना संगति शीर्षकमी लेखिराइथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार बसन्त राज जोशी प्रकाशजीलाई। खुबै निको रचना, खुबै निको तालमेल बनाइबर हुक्का चिलिमलाई पठाइदिया हुनाले। एक सन्देश कथाका माध्यमबठै दिन खोजिराइथ्यो। लेखिराइथ्यो, संगत हो संस्कारको जडो, संगत हो विकृति, संगतैले मिल्ली सबलाई निकी गट्टाइ कृति। तबै त भन्नान मान्स निको संगत अर, सतको संगत अर, त जीवन निका बाटामी लागन्छ। जसो पैल्लीको हमरो उखानै थ्यो, निकासँग गयो पान चपायो, गट्टासँग गयो कान कटायो। तबै त विचार निको अद्दु हो। संगतले सुमति दिन्छ, संगतले दुर्गति, बाली बैस विचार अरी सपाड्डो संगति। खुबै निको सन्देश गीतका माध्यमबठै पठाइदिया हुनाले वरिष्ठ देउडा साहित्यकार बसन्त राज जोशी प्रकाशजीलाई आज एक फेर धन्यवाद छ। तमरा चिउणाइकी बलाइ छ हुक्का चिलिम सुण्नाइकीलाई, तम लगै आफ्नो रेडियो खोलबर बस्दिया, रेडियोको बटन ठुली साट लाइबर डाको ठुली साट आउन्या अरिबर रेडियो लाइराखन्छ, ओल्ला पल्ला लगै सुण्नाहन्, औरलाई लगै भणन्छ, आफू लगै सुणन्छ, परिवार मौ सबैसँगै बसिबर सुणन्छ। भौतै खुसी लागन्छ, हमलाई त यति खुसी लागन्छ कि ऐल पसिनाका तडा होइरैछन्। अब यै मालको गरम तमलाई थाहै छ, उइ लगै बन्द कोठा भितरी, न काइँखी झ्याल, न काइँखी केही, बन्द दार बुझो हालिबर लगै बोल्नु पड्ड्या। पसिनाकी तडतड भया बेला लगै जब देउडा साहित्यकार मित्रका साहित्यिक रचना तमसम्म पुर्याउनैकीलाई म रचना वाचन अद्दौ त माहौल कसो छ त्यो बिसरी जान्छ र खालि याद आउँछे त सुदूरपश्चिमका संस्कृतिकी, सुदूरपश्चिमका भाषा कलाकी। शास्त्रीजीको एक रचना छ, बगरकोट डडेलधुरा बठे लेख्दान, निकोइ निको शीर्षक राखिबर लेखिराइछ। इजबुवाकी सेवा निकी, देउताकी स्या निकी, बुढाकी कुरडी निकी, न्यायाधीशकी न्याय निकी। कृष्णज्यूकी वंशी निकी, रामज्यूको नाउँ निको, सरस्वतीको खर्च निको, शिवजीको ठाउँ निको। गुरुकी महिमा निकी, विद्याको ज्ञान निको, स्कुलकी पढाइ निकी, विद्यार्थी ध्यान निको। सगरमाथा शिखर निको, गंगाको जल निको, देशको शासन निको, सेनाको बल निको। विश्वमा नेपाल निको, जनशक्ति निको, जन्मभूमि रक्षा निको, देशभक्ति निको। घरकी घरिना निकी, गोठकी गाई निकी, पाणको पुरुष निको, भैँसाकी छाइ निकी। देउताकी पञ्जनी निकी, धामीकी हाक निकी, सरकारकी नीति निकी, हाकिमकी धाक निकी। भक्तिकी भावना निकी, मान्सकी सोच निकी, अनुकूल चिन्तन निकी, गतिको भोज निकी। बेहुलाकी बर्यात निकी, देउताकी जात निकी, अषाढकी रोपाइँ निकी, नेताकी बात निकी। सज्जनको संगत निको, बोलीको सत निको, देशको उन्नति निको, जनताको मत निको। किर्मुल्लाकी बगाल निकी, मौराको रा निको, अच्यालको बड्डे निको, वान्डेको ब्या निको। केटाको बुलबुली निकी, केटीकी छाँट निकी, देशकी राजनीति निकी, नेताकी ठाँट निकी। हातहातका मोबाइल निका, कुरडी कानमा, वरकन्याको च्वाइस निको, लगन दानमा। नेपालको हरियो वन निको, चडीको घोल निको, देउताको सोमरस निको, मान्सको झोल निको। उडन्या भमरो निको, फूलको रस निको, निस्वार्थको सेवा निको, उपकारको जस निको। देउडाको देउडिया निको, गिदारु गीत निको, चिलिमको बोली निको, हुक्काको मित निको। साहित्यको रस निको, ओमज्यूको भास निको, चिलिमको कार्यक्रम निको, श्रोताको आश निको। पैलीका है अच्याल निको, गद्य पस्या सिको, नेपालीपन नसी गया नाइ हुन्या हो निको, नेपालीपन नसी गया नाइ हुन्या हो निको। शास्त्रीजीले बगरकोट डडेलधुरा बठे निकै निको शीर्षक राखबर खुबै निको निको लेखिराइथ्यो। बहुत बहुत धन्यवाद शास्त्रीजीलाई, खुबै निको रचना पठाइबर सहयोग गरिदिया हुनाले बहुत बहुत धन्यवाद छ। तम लगै आफ्ना रचना कोसेली हुक्का चिलिमका फेसबुक पेज बठे, हुलाक बठे, हातोहात अथवा कसैलै माध्यम बठे हमरा हातसम्म पुग्द्या हेरिबर दिइसकन्छ रे तमरो रचनालाई हम रेडियोका माध्यम बठे, युट्युबका माध्यम बठे, अनलाइनका माध्यम बठे सुदूरपश्चिमको भाषा, कला, संस्कृति मन पडाउन्या, निको मान्या 12 लाख है लगै बर्ती श्रोतासम्म पुर्याउला।
कज्या गया हो भन्छौ बजार, तन्न किन ल्याइराइछौ ग्या?
काँ बजार गयौँ बा? पार पिपला रुखकी फेरिबालो बेच्चा थियो रे 500 मी दुई किन ल्यायौँ।
कठै कठ, दुनियाँ पिपल पुजन्छे, तम पिपला रुखकी कारोबार अरन्छ। तनै तन्ना पार भुवनेश्वरीमी 400 रुप्यामी दुई मिलन्छन्।
400 मी दुई?
The single बेडकी तन्ना 200 रुप्यामी एक मिलेले 400 का दुई भयैनन् बा। सिंगल बेडकी तन्ना 200 रुप्यामी, डबल बेड 6 बाई 6 की तन्ना 300 रुप्यामी। जसाइ रंग छानन्छौ, सियोकी निन लागन्छे धन्न धन्न।
कम मोलमी निको सामानकीलाई महेन्द्रनगरको प्रख्यात पसल न्यू भुवनेश्वरी। गयो, हेर्यो, मन पडे किन्यो, नपडे रन्दियो। यो व्यापारिक बढाउलो थ्यो। अब आज देउडा साहित्यकार मित्रका हम साहित्यिक रचनातिर लाग्दाउ। डोटीरत्न लोकबहादुर सिंह हतौकीजीले उइल उइल शीर्षक राखबर बेदकोट 8 भासी कञ्चनपुर बठे लेखिराइछ। जयपृथ्वी नगरपालिका 5 माझेसेन बझाङको जरमथलो। पेसाले अंग्रेजी विषय शिक्षक हुन्। हुक्का चिलिमलाई देउडा गीत लामो समय बठे लेख्दा छन्। उइल भन्नु याद आउन्या बचपनका बेला, जानी हो कि नजानीका कसा कसा खेला। सेतीका छालका बाटा, हट्यारुका रेला, बोक्याका डोकाका भारी हेर्दा बसिदेला। अगास चिलगाडी आउँदा हेर्न फाल्ली झाँदा, माइस फाल्दा हेरी रम्दा झुन्डी डका तान्दा। कबै त चिलगाडीबाट बोरी चामल फाल्दा, काँ झड्या अन्नका बोरा हेरी फट्टु घाल्दा। ऐस्यालो किर्मडी झुल खाली खुट्टा झाँदा, बिज्यालै मेलका काँडा मेलकोट्टालै खाँदा। नसकी घुघुत्ती मारी काफलका रुख, फौल्याटा हानिलै काफल टिपी हाल्दा मुख। काचो खाँदा पाको खाँदा बचपनका सुख, बलागी रातभरि हुँदी कैलै भौती दुःख। कैलै त तिमिला पाक्दा, कैलै पाक्दा बेडु, घङ्गारु बैसुडा घुता ओखर कति खेडु। काइँ नेब्बोर गुयला उसाइ कति हेरौँ हेरौँ, काचा पाका उमा खानु गुराउँसी महसेरु। कैलै दौडी गडा चाल घामताप नाखी झाँदा, नुन ढिक्की गुडका दाना रुखा उक्ली खाँदा। कोद्या कोनल भाँची खाँदा दाडा गल्दासम्म, गाड्या काफल जिब्डा मिलै हराउँदो अचम्म। घोगाका घोग्याँट चपाई काँकडाका छिया, फुल भाँची टिपेर खान्या उइल दिन छिया। घिउ लायाका कोद्या रोटा एक रातका बासी, मोरमीका दैका साथ खानु हाँसी हाँसी। जौ आँटाका रोटा पन कनिकाका जसा, भोक हो कि भोजन मिठो भनु कसा कसा। पन्यारा मेलगेडीबाट बनाउन्या छ्याउँ घट्ट, ढुङ्गाका भैंसली थोरा बनाउँदा छरबट्ट। खेलठट्टा अचम्मै कसा पुतली बनाई जन्त, ग्वाल्या जाँतो पुजी खाना देउधाम अनन्त। बिल्लाका दुई आँखा टाली नौनीका डल्लाले, ढाडु बिल्ला भैँसी घाँडो भाइबैनी सल्लाहले।
बिल्लो त बाटै नधेक्न्या हल्लाले घाँडाका, घरका चौफेरा लाउँदो ढाडु त पाणका। हौसले फुर्क्याका हमी तमासा बनाउँदा, बाज्याका हातको कुटाइ एसा छौँ जनाउँदा। कैलै त स्कुल घरै भाइ बैना सब मिली, सिलट पाटी खडी राखी बनाई झिलिमिली। कोइ हुन्या मास्टर भन्या, कोइ हुन्या स्कुल्या, नजान्याखी बनाइ हेल्दा कै बेला निस्कुला। लट्ठी हान्दा कान तान्दा मास्टरैका जन, कोइ आयालै था पाउँदैन सब भुल्लिया झन। कैकाइ गोरु सरु खाँदा गयडा बिस्कुन, सबैकी कठिनै हुँदो खेल छाडी निस्कन। कैलै त पकाउँदा खानु पत्थरका भाँडा, काचाइ घोगा ढुङ्गा दली पकाइ खाँदा माणा। कैलै त नाउलाको पानी कभै झान्या धारा, भन्या जति भुल्ली झान्या बचपनको पारा। अराया भन्याको जति दियो अबि भारा, उइल छ्यो उइलैका जसो उइ जमाना न्यारा। केही चिन्ता सन्ताप नाइप भर्री गया झ्यारो, होइझान्या सबथोक पुरा उइलै भौती प्यारो, होइझान्या सबथोक पुरा उइलै भौती प्यारो। डोटीरत्न लोकबहादुर सिंह हतौकीजीले उइल उइल शीर्षक राखबर आफ्नो बाल्यकालमी भएका गतिविधि गीत भितरी समेटिराइथ्यो। जयपृथ्वी नगरपालिका 5 माझेसेन बझाङको जरमथलो, बेदकोट 8 भासी कञ्चनपुरबठे। उनले लेखी पठाएको गीत पढैया म आफ्नो बालकाल सम्झिरहेथ्यौँ। शब्द मात्रै उनरा थ्या, गीत मात्रै उनरो थ्यो। मलाई यसो लाग्दा थ्यो कि मेरो बाल्यकालका विषयमी सायद उनले लेख्या हो कि जसो लागिरहेथ्यो। यो तमलाई लगै लाग्यो हुनो हो, यो तम जसरी औरलाई लगै लाग्यो हुनो हो। तैमी लगै अब यो पहाड जन्मेका मित्रलाई बर्ती जीवनसँग मेल खायो हुनो हो। आजसम्म मैले करिब 5 लाखैलै बर्ती गीत पढ्या, तर एक चिज मैले कभै गीतमी नपाएको, एकै आखरमा दोस्र्याउन चाहनौ, यो गीत भितरी छ त्यो। कोद्याको नल भाँची खाँदा दाडा गल्दासम्म, गाण्या काफल जिब्डामी लै हराउँदो अचम्म। कोदाको नल भाँचिबर खाएको त्यो याद सायद तमलाई लगै होली, मैले त खाइरहेछु। रे गाण्या काफल भणबर काफलकी याद सबैले अर्यो, औँसेलकी याद सबैले अर्यो, तैपछाडि किनमडाकी याद लै सबैले अर्यो, गुयेलाकी याद लगै नअर्या कहाँ होस्, त्यो लगै सबैले अर्यो। तर गाण्या काफल हुन्छ पहाड एक रातो जमिनमै मिलन्छ, त्यो काफलकी कुरडी सायद मलाई ध्यान आतिन होइसकन्छ, कसैले लेख्या होलो, तर यो मलाई याद भएसम्म यो काफलका विषयमी आज यो रचना भितरी पाया, खुबै खुसी लाग्यो र नाना छैयाकी याद सायद तमलाई लगै ताजा भयो हुने हो। मैले त भणाइल्या कि यो सायद रचना मेरै विषयमी लेख्या छ कि जसो लाग्बर। एक अर्की कुरडी, जसै जिल्ला जन्म्या लगै, जसै ठाउँ जन्म्या लगै, भूगोलका हिसाबले जो जहाँ जन्म्या लगै, नानछैया बालकाल सबैको एकनासोइ क्याइ हुने रहेछ, खेलमाल सबका एकनासाइ क्याइ हुने रहेछन्, मान्सको स्वभाव एकै प्रकारको क्याइ हुने रहेछ। सबै ठुलो त खेल, जहाँ लगै एकै प्रकारका उपद्दरी हुना हुना यति मैले एक बचपनका नानाना बचपनकी कहानी एक रसियन भाषामी हेरे, भाषा नबुझे उसो खालि तस्बिरै तस्बिर हेरे। रसियन भाषामी लगै जसो उपद्दर बचपनमी हाम अरन्थ्या, उनलै तसोइ उपद्दर अद्द्या, अंग्रेजका चेला लगै तसोइ उपद्दर अद्द्या। यो बडा अचम्म लाग्दो रहेछ। बाल्यकाल दोस्र्या नमिल्ल्या तबै हो भन्नाहन्। तबैकीलाई आफ्नो बाल्यकाल भरपुरसम्म हामीले आफ्ना केटाकेटीलाई मनोरञ्जन अद्द दिनु पडन्छ। गलत बाटा जन लागुन् त्यो हेद्दु हाम्रो कर्तव्य हो, तर उनलाई पढाइका बोझमी मात्रै नहालबर उनलाई आफ्नो बाल्यकाल मज्जासँग रमाउन दिनु पड्डे तमरो हाम्रो कर्तव्य लगै हो। एक अर्को रचना सुणाइहाल्लौ। भूतपूर्व शिक्षक मोतीराज चटौतजीले भागेश्वर गाउँपालिका 3 बोगटा पिपलीका मित्र, भीमदत्त नगरपालिका 17 मजगाउँ कञ्चनपुरमी छन् रे प्रकृतिसित लडाइँ चली विकास अद्दाकी शीर्षक राखबर लेखिराइछ एक रचना। कृषि प्रधान देश नेपाल, खेत रैग्या बाँझा, जग्गा धनी मालिकै भया, को कमाउला साझा। साझा खेत कमाउना है त परदेश जान्ना, परदेश पैसा कमाई अन्न किनी खान्ना। मेहनत परिश्रम गरौँ लागौँ कमर कसी, उन्नति सबैकी भइन अल्छी माणी बसी। खेत पात बाँझा राखी मौका बिला छाडी, खुन पसिना क्याइ बगाउनु विदेशकी खाडी। सुख शान्ति विकास निर्माण सरकारका भर, जोस जाँगर केइ रयैन हिट्या छाडी घर। परिवर्तन संसारमा प्रकृति साथ छाड्यो, नियम धरम केइ रयैन दैवले दुख मान्यो। आँधी बेरी बाढी पहिरो धनजनको क्षति, समयमा हुनैन वर्षा केइ हुनिन खेती। प्रकृतिसँग लडाइँ चली विकास अद्दाकी, विकास पछा विनाश हुन्छ डर्या जन मद्दाकी। खोला नाला सुकी गया, मूलमा पाइप लाग्या, वातावरण दूषित भयो, जीवजन्तु भाग्या। वनजंगलको विनाश भयो, पानीका मूल सुक्या, बस्ती छाड्यो पहाडकी सबै माल पुग्या। आनी बानी उइरन्यै हो, हाम जाँ गया लै, मनमा शान्ति हुन्यै होइन, जति दुख भया लै। खेती छाड्यो, पाती छाड्यो, पशु पाल्लु छाड्यो, खानाकी निकनिको खोज्यो, काम अद्दाइ दुख मान्यो। कि आयो समय इसो, क्याइ भ्या इसा मान्स, काम गद्दाइ डर माण्याको कब आलो चान्स। धानकुटी चामल हुन्या, घोगा भुटी लया, कैसित क्या भन्नु आब, जुग अर्खाइ आया, कैसित क्या भन्नु आब, जुग अर्खाइ आया। भूतपूर्व शिक्षक मोतीराज चटौतजीको रचना थ्यो। भागेश्वर गाउँपालिका 3 बोगटा पिपलीका मित्र, भीमदत्त नगरपालिका 17 मजगाउँ कञ्चनपुरबठे प्रकृतिसित लडाइँ चली विकास अद्दाकी शीर्षकमी लेखिराइथ्यो। भौत भौत धन्यवाद मोतीराज चटौतजीलाई।
मेरो त कर्मै खोटो। मेरा बुढा त 22 इन्चकी साइकलमी चड्डाहान, सस्तो मिलन्छ भुणेर पारे बनबासा जानाहान। वाँ गइबर मर्या बिल्ला आँखा जसी पुराना डिजाइनकी धोती साडी बटुली ल्याउनाहान। नगरकी सबै स्वानी त पारे भुवनेश्वरीमी जान्छिन्, आफ्ना मन पडेको सामान छानी छानी ल्याउँछिन्।
ब्या बर्यातका मैना ब्याउलीकीलाई सिफोन साडी, बनारसी साडी, सिल्क साडी, धोती, सुट, कुर्ती, प्लाजो, लेहेङ्गा, लेगी आदि सबै सामान सस्ताइ मोलमी जब घरैखी मिल्ला छ त क्याइ हो यिन गर्मा मैना सुधै कालीपार जान्या? घरखीको मामलो भुल बिसर भयालै सजी, बोली भाषालै मिल्ले, समयको लै बचत हुन्या। तबैलाई न्यू भुवनेश्वरी मदन चोकलाई गया, हेर्या, मन पडे किन्यो, नपडे रन्दियो। सरापकी छिल्ली बिल्ली पानी नाइ पिनाकी शीर्षक राखिबर वरिष्ठ देउडा साहित्यकार अधिवक्ता प्रीत बहादुर बिष्ट प्रीतमजीले तिलकपुर कञ्चनपुरबठे लेखिराइछ। रामपुर खलामा बैतडीको जरमथलो। सरापकी छिल्ली बिल्ली पानी नाइ पिनाकी, बास उडी विदेश बाइगई कस्तुरी बिनाकी। बुढापाखा मरिगया अर्ती पुर्ती दिन्या, स्वर्ग हो जर्मेकी ठौर कसैले नाइ चिन्या। बेचिदिया सरापमाइ अमूल्य भोटलाई, मलमपट्टि को लाउन्या हो हृदय चोटलाई। सड्या गल्या चौचौसित ठेउका सराप खाया, भोटको महत्व ठुलो ऐल जाणी पाया। कसैले यो पार्टी भण्यो, कसैले उइ पार्टी, ठेउका सरापले हो कि दिमाग दियो चाटी। असाड सरकारी पैसा नेता चकाचक, दास भया जनताका चेला संवैधानिक हक। ओडा नेता भिणा नेता ड्याली कन्सी नेता, नेता भया मेरा देश जनसंख्या है ज्यादा। चार राजा गाउँघर बस्या पचाउ नेता वडा, राजनीति लगाम लायो जनता बनाई घोडा। जनता ढुकुटी ऐल बुर्की जसी पोखी, गणतन्त्र आएकी ठौर इसोइ हुन्या हो कि। आटो चाङल भारतको बोतलको पानी, बुढा बच्चा नेपालमा परदेश जवानी। इसा नेता हुना है त गर्भै तुया निको, भयाको परखाइ राखी विदेशीको सिको। राजनीति घिनारी खेल अन्सोसी होइरैछ, कालापानी लिपुलेक धुडधुडा रोइरैछ।
नाक नाइथी निकर्चाको हन्दरो मुसो नाइ, घरबारीमा आगो हाली पानीकी झान्या खाइ। न्या नाइथी निसाप नाइथी पैसाका जमाना, असाढ बजेट खर्च विकासे नाममा, असाढ बजेट खर्च विकासे नाममा। सरापकी छिल्ली बिल्ली पानी नाइ पिनाकी वरिष्ठ देउडा साहित्यकार अधिवक्ता प्रीत बहादुर बिष्ट प्रीतमजीको रचना थ्यो। तिलकपुर कञ्चनपुर बठे लेखिराइथ्यो। प्रीत बहादुर बिष्ट प्रीतमजी पाटन बहुमुखी क्याम्पस पाटन बैतडीका पूर्व क्याम्पस प्रमुख लगै हुन्। खुबै निको रचनाकीलाई बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार प्रीत बहादुर बिष्ट प्रीतमजीलाई। भारत म्याङ्गलोर बठे दैवले बटुल्या होला सबको लेखाजोखा शीर्षक राखबर वरिष्ठ देउडा साहित्यकार पदम खड्काजीको एक रचना पुगिरैछ। बझाङ पिमी पुर्ख्यौली घर, बेलडाँडी 4 बैबाहा कञ्चनपुरको जरमथलो रे लेख्ताहन्, कापी हो निशाना मेरो कलम हतियार, कोइ भया मुन्टाका जौडा कोइ छन् मतियार। कोइ मिली खन्दा छन् कुलो, कोइ रिसले भाँच्दा, कोइ टुप्पी घुमाउन खोज्दा, कोइ पिरती साँच्दा। कोइ गुल्या गुडका भेली, कोइ तिता करेली, कोइ कान्या गुजीका जसा, कोइ आँखी परेली। कोइ ओखडी धान्जा पन, कोइ काफलु दानी, कोइ बैरी रिसका पोका, कोइ मायाका खानी। कोइ कोइ हर्या राता पेला, कोइ गुलाबी रङका, कोइ विश्वासका घडा पन, कोइ कोइ अद्दा शंका। कोइ लोभारी कोइ भिखारी, कोइ त छन् सिकारी, कैकै कुणा सुनु सुनु, कोइ लाउँदा दिगदारी। कोइ फूल हजारी जसा, कोइ कोइ फूल पाती, कोइ चिल्ला रोटाका जन, पोल्न्या भित्ती आँती। कोइ बासन्या भाल्या जसा, कोइ चाखुडी चल्ला, कोइ हाण्या ओखड जसा, कोइ नौनीका डल्ला। कोइ चन्द्रमा जुन जसा, कोइ सूर्य किरण, कोइ वनका बानर जसा, कोइ मृग हिरण। कोइ बुद्धका अनुयायी, कोइ त ज्यानै मारा, कोइ त साइबौ चाटी खाना, कोइ छन् हुत्यारा। कोइ लाउँदा सुनका बाला, कोइ काँचका कडा, कोइ देवी देउताका भक्त, कोइ पापका घडा। कोइ आफ्ना पराया जसा, कोइ पराई आफन्त, कोइ कोमल हृदय पन, कोइ बैरी सामन्त। कोइ बैरी सिन्नाका झाड, कोइ मालुका पात, कोइ निका हँसिला कसा, कोइ हुन्या कुजात। कोइ मुलाका जडा पन, कोइ कोइ साग्या आलु, कोइ हेप्प्याका कोइ च्याप्प्याका, कोइ त ठुलाइ ठालु। कोइ बग्न्या आँसु पन, कोइ आँखाका नानी, कोइ लोभी टोकरी पन, कोइ त हुन्या दानी। कोइ मसुरी दालै जसा, कोइ मास्याका साग, कोइ तोता मैनाका जसा, कोइ सिन्टाली काग। कोइ धनी कोइ गरिब पन, कोइ त छन् भिखारी, कोइ झिक्कै सोझा छन् मान्दो, कोइ बैरी सिकारी। कोइ फूल मुर्झ्याका पन, कोइ छन् मौलायाका, कोइ साधु सन्त छन् मान्दो, कोइ छन् बौलायाका। कोइ माया भिखारी पन, कोइ विषका पोका, दैवले बटुल्या होला सबको लेखाजोखा, दैवले बटुल्या होला सबको लेखाजोखा। वरिष्ठ देउडा साहित्यकार पदम खड्काजीको रचना थ्यो। बझाङ पिमी पुर्ख्यौली घर बेलडाँडी 4 बैबाहा कञ्चनपुरको जरमथलो, भारतको म्याङ्गलोर बठे लेखिराइथ्यो। दैवले बटुल्या होला सबको लेखाजोखा शीर्षक राखबर खुबै निको रचनाकीलाई बहुत बहुत धन्यवाद छ वरिष्ठ देउडा साहित्यकार पदम खड्काजीलाई। कोइ भया मुन्टाका जौडा, कोइ छन् मतियार, कापी हो निशाना मेरो कलम हतियार। खुबै निको शब्द रचना। बहुत बहुत धन्यवाद आज एक फेर वरिष्ठ देउडा साहित्यकार पदम खड्काजीलाई। श्रोता मित्र, आजको कार्यक्रम यत्तिकै हुने भयो। हमकीलाई भणी छुट्याएको 35 मिनटको समय त स्वाट्टै सकिया रहेछ, पत्तै नलाग्यो।
बिदाबारी माग्दाउ आजको कार्यक्रमकिलाइ भणबर आफ्नो साहित्यिक रचना पठाई सहयोग गद्द्या सबै देउडा साहित्यकार मित्रलाई धन्यवाद छ। तमन लगै सँगै बसिबर सुणिदिन्छ, रेडियो 8:05 मी खोलबर 8:40 सम्म सँगै बस्दिन्छ, तमलाई लगै भौत भौत धन्यवाद छ। भोलको कार्यक्रमकिलाइ भणबर खुबै निका निका रचना छन्। संस्कृति धर्म नीति याँ नजर बन्द छ, धर्म छाडा व्यभिचारी पुरा स्वच्छन्द छ। मनकी पीडा कैखै भणौ हर ढोका बन्द छ, काँ झान्छ धर्मात्मा भायौ याँ नेपाल बन्द छ। बाँकी अंश रे बाँकी देउडा साहित्यकार मित्रका रचना भोल 8:05 बठे सुरु हर्ला। उज्यासम्मैकिलाइ दुई हात जोड्या रे बिदाबारी माग्या। नमस्कार।